सुरक्षा सम्बन्धी क्लास भइसक्यो भने अब मैले भन्नुपर्ने कुरो के छ तपाईँहरूलाई? अब कहिले आज कि होला है, भोलिबाट हो कि
आज छैन सर, आज भोलि राति 12 बजी।
अब चुनावको दिनको बारे कुरा गरौँ। चुनावको दिन तपाईँहरू लाइनमा महिला पुरुष एउटा तिनवटा लाइन हुन्छ होला, कुनै ठाउँमा दुईवटा लाइन पनि हुन्छ। त्यो हेरेर एउटा पुरुषको लाइन हुन्छ, एउटा महिलाको लाइन हुन्छ, अनि अर्को चाहिँ एउटा अपाङ्गहरू अलिक वृद्ध मान्छेहरूलाई भनेर तिनवटा लाइन बनाइदिनुपर्छ। तपाईँले सकेसम्म त्यहाँ चाहिँ त्यो लाइन बनाउने क्रममा चाहिँ त्यहाँ मतदाताहरूले पनि के भन्नु होला भन्दामा महिला र पुरुषको चाहिँ सकेसम्म छेउछेउमा बसेर एउटा बनाइदिनु, बिचमा चाहिँ अन्य मान्छेहरू अपाङ्ग मान्छेहरू हिँड्ने मान्छेहरू बनाइदियो भने महिला र पुरुषको टच हुन पाएन नि त, होइन? त्यो हिसाबले तपाईँहरूले चाहिँ त्यो भन्नु होला, कति सम्भव हुन्छ त्यो तपाईँहरूले भन्नु। अनि त्यो भोटिङ गर्न आउने दिनमा चाहिँ त्यो भोट गर्न के अरे भोट दिन आउने मान्छेहरूको तपाईँहरूले त्यो तलासी गर्ने के भन्छ, खान तलासी भन्छ नि, त्यो तलासी लिने काम पनि तपाईँहरूबाट नै हुन्छ। तपाईँहरूले एकदम सबैको तलासी हुनुपर्छ। त्यो एकदमै राम्रोसँग हेर्नु, त्यो के चिजहरू लान पाउँछ, के के चिज लान पाउँदैन भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग हेर्नु पऱ्यो। लाइटरहरू भयो, त्योसँग भएको कुनै पनि लिक्विडहरू तरल पदार्थहरू छ भने त्यो सबै निकाल्नु लाउनु पऱ्यो। पर्सहरू भयो, पर्स पनि लान पाएन, मोबाइल लान पाएन, कुनै पनि किसिमको हतियारहरू लान पाएन, डटपेनहरू पनि लान पाएन। त्यो सबै कुराहरू तपाईँहरूले चाहिँ हेर्ने। फेरि भोलि तपाईँहरूले तलासी गरेर पठाएको मान्छेले भित्र गएर चाहिँ केही चिजहरू चाहिँ त्यो मतपेटीभित्र फुटाइदियो अथवा लाइनको मतपेटीको अर्को चाहिँ भित्र पुगेर त्यहाँ चाहिँ मतपेटीहरू जलाउने, मतपेटीमा आगो लगाउनु खोज्ने जस्तो कामहरू भयो भने भोलि तपाईँहरूलाई पनि कारवाही हुन्छ।
मोबाइल पनि
मोबाइल पनि पाउँदैन। कसैले पनि त्यो सबै कुराहरू चाहिँ राम्रोसँग हेर्नु पऱ्यो, कन्फर्म गरेर पठाउनु, रात नगर्नु। भोलि तपाईँको कारणले त्यहाँ के किसिमको चाहिँ अपराध भयो, के किसिमको घटना घट्यो भने त्यसको सजायको भागीदार तपाईँहरू पनि हुनुहुन्छ। र त्यसको निर्वाचन अपराध संहिता भन्ने चाहिँ एउटा संहिता छ, त्यो अनुसारमा तपाईँहरूले भोलि कारवाही भयो भने त्यो रेकर्ड चाहिँ तपाईँहरूको सिआरएसमा बनाइन्छ। त्यो भनेको क्रिमिनल रेकर्ड सिस्टम हो। झन् तपाईँहरूको अन्य पब्लिक वा यदिको सजायभन्दा तपाईँहरूलाई चाहिँ अलिकति सजाय बढी हुन्छ। सिआरएसमा बनाइयो भने तपाईँले विदेश जान पाउनुहुन्न। त्यो रेकर्ड भनेको तपाईँको सधैँको लागि रहिरहन्छ। त्यो भनेको जीवनमा तपाईँ बाँचेपछि मरिसकेपछि पनि हाम्रो पुलिसको रेकर्डमा त्यहाँ हुन्छ, तपाईँ एउटा अपराधी हो भन्ने हिसाबले अपराधीको तपाईँको रहिरहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको विदेश जानको लागि भयो, जागिर गर्नको लागि भयो, अन्य कामको लागि पनि त्यो रेकर्ड राख्ने भएको कारणले गर्दा तपाईँले उच्च अनुशासनमा रहेर चाहिँ काम गर्नुहुन्छ। भोलि सानो लापरवाहीले तपाईँलाई गुनामा हाल्नुपर्ने सुन्नुपर्ने अवस्था आयो भने तपाईँहरूले त्यो चाहिँ राम्रो हुँदैन। तपाईँहरू सँगसँगै फेरि तपाईँहरू मात्र होइन, हामी त्यहाँ खटेको सबैले कारवाही हुन्छ। र हामीलाई मात्रै कारवाही हुने, तपाईँले छोड्ने भनेको चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चुनावको मुख्य कुरा अहिलेसम्म तपाईँले जति दुःख गर्नुभएको छ त्यसको एउटै रिजल्ट भनेको हाम्रो 21 गते देखिनुपर्छ। 21 गते बिग्रियो भने तपाईँले योभन्दा अगाडि जति राम्रो गर्नुभएको थियो भने पनि त्यसको खाने पनि हुनसक्छ। त्यो चाहिँ कमान्डरले समन्वय गर्ने। अनि त्यो दिन चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रोसँग खटेर चाहिँ चुनावलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ है त। अर्को केही छ? बिहानैदेखि टोलीले परेड पनि खेल्नु भएको छ। सबैलाई रेस्ट। आज यतिजना चाहिँ रेस्टमा बस्नु होला कि?
8-10जना के सही भएर हुन्छ सर, 8-10जना चाहिँ।
8-10 जनाभन्दा बाहेकलाई त्यो पनि आज चुनावमा खटिनेवाला उता बुथमा खटिने टोलीलाई चाहिँ रेस्ट, पुरा रेस्ट। त्योभन्दा बाहेक यो टोलीलाई चाहिँ मिलाउने अलिक थोरै मान्छे भइदियो त्यो सबैलाई रेस्ट हो। तपाईँहरू सबैले
सबै सी सर्कलमा आउँछ है, ट्याक्क ल सी सर्कलमा ल माथि ल बिचको त यो होला नि, सबै ट्याक्क सी सर्कल, ट्याक्क सी सर्कल थाहा छ? ठिक छ होइन? अल्कोहलको ट्याक्क प्रकार देखिएको छ होइन? ए भाइ लौ एउटा कुर्सी लिएर।
कुर्सी। ग्रुपमा हालिदिउँ न म ग्रुपमा।